नमस्कार। नेपाल विद्युत प्राधिकरणको तह 5 लेखापालको परीक्षा हुन अब 10 दिन मात्रै बाँकी छ। यो 10 दिनभित्रमा तपाईले कुन कुन कुराहरू रिभिजन गर्यो भने तपाईको तयारीलाई पूर्णता मिल्छ त? आउनुस् आजको भिडियोमा छोटकरीमा कुरा गर्नेछौँ। तपाईले पाठ्यक्रमको कुना कुना पढ्नु भएको छ, तपाईले राम्रो तयारी गर्नुभएको छ र अब बाँकी यो 10 दिनमा तपाईले कुन कुन विषयलाई फेरि रिभिजन गर्यो भने तपाईको तयारी र कन्फिडेन्स बढ्छ त? आउनुस् आजको भिडियोमा कुरा गर्नेछौँ है त। मैले तपाईलाई मेरो ल्यापटपको स्क्रिन देखाइरहेको छु। म यहाँ पाठ्यक्रमको बारेमा कुरा गर्ने छैन किनकि तपाईले पाठ्यक्रमको हरेक कुना कुना पढिसक्नु भएको छ। तर तपाईको तयारीको लेभललाई चाहिँ कन्फिडेन्स दिनको लागि र बुस्ट गर्नको लागि म केही कुराहरू पाठ्यक्रमको बारेमा पनि कुरा गर्नेछु। आउनुहोस् है त। तपाईलाई थाहा छ पाठ्यक्रममा दुईटा पत्र छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा तपाईलाई 50 मार्क्सको जीके सोध्छ है, जीके आइक्यू भनौँ न त, जीके टिक लाउने खालको 50 क्वेसन इन्टु 1 गरेर 50 मार्क्स आउँछ, जसमा 30वटा क्वेसन मात्रै जीकेबाट आउँछन्, 5वटा क्वेसनहरू सर्ट म्याथबाट आउँछ र तपाईको 5वटा क्वेसनहरू म्याथबाट आउँछन्। बाँकी लङमा पनि आउँछ म्याथ 20 मार्क्सको, 4 इन्टु 5 20 आउँछ, 4 क्वेसन आउँछन् र बाँकी बचेको 30 भनेको थ्योरीबाट आउँछ। अब यहाँ हेर्नुहोस् है, यदि तपाईले यो जुन सेकेन्ड पेपर छ नि, यो सेकेन्ड पेपरमा जस्ट तपाईले पास हुन सक्नुभयो भनेको 45 देखि 50 मार्क्सको भित्रमा सेकेन्ड पेपरमा ल्याउन सक्नुभयो र फर्स्ट पत्र, यो प्रथम पत्रमा तपाईले जीके आइक्यूमा 38 देखि 40, 38 देखि 40 वटा मिलाउन सक्नुभयो, 20 वटा मार्क्समा 20 मा 20 मिलाउन सक्नुभयो भने 40 यहाँबाट 20 यहाँबाट 60 र बाँकी बचेको 30 को थ्योरी हुन्छ। 30 मा तपाईले 15 पनि ल्याउन सक्नुभयो भने 75, तपाईको प्रथम पत्रमा 75% मार्क्ससम्म तपाई तान्न सक्नुहुन्छ। 75 मार्क्स फर्स्टबाट ल्याउनु भयो भने सेकेन्डमा 45 देखि 50 ल्याउन सक्नुभयो, पास हुन सक्नुभयो भने तपाईको जागिर पक्का हुन्छ। ओके, किनभने मैले त्यस्तै अनुभवले जागिर खाएँ र यो मेरो ब्याचमा जागिर खाने साथीहरूसँग कुरा गर्दाखेरि सेवा सम्बन्धी खासै राम्रो नबनेको तर म्याथ र जीके आइक्यूबाट राम्रो अङ्क ल्याएको हुनाले जागिर खाएको जस्तो कुराहरू गर्नुहुन्छ। त्यहाँबाट एउटा अनुभव तपाईँलाई सेयर गरेको। यो छ तपाईँको पाठ्यक्रमको कुराहरू होइन। मैले भने फर्स्ट पेपरमा तपाईँको 50वटा क्वेसनहरू जीके आइक्यूबाट म्याथबाट आउँछन्, बाँकी 20वटा 20 मार्क्स म्याथ नै भइहाल्यो, 20 मा 20 मिलाउनै पर्ने हुन्छ है तपाईँले जागिर खानको लागि, म्याथ बिग्रियो भने गाह्रो हुन्छ। र बाँकी 30 मार्क्सको थ्योरी बच्यो। त्यो 30 मार्क्समा तपाईँलाई सोध्ने के के हो त? तपाईँले पढिसक्नु भएको छ, विभिन्न संस्थानको तयारी गर्दै हुनुहुन्छ, खरदार नायब सेवाको तयारी गर्दै हुनुहुन्छ, त्यहाँ तयारी गर्ने साथीहरूले यो जुन 30 मार्क्सको बाँकी छ नि, नेपालको भूगोल, हिमाल पहाड तराईका विशेषताहरू, जनजीवनका कुराहरू, अर्को प्रदेशगत विशेषताहरू जस्तो कि सुदूरपश्चिमका विशेषताहरू, कर्णालीका विशेषताहरू लगायतको क्वेसनहरू सोध्न सक्छ यहाँबाट भन्ने हो। त्यो तपाईँले पढिसक्नु भएको छ। अर्को कुरा हावापानी, माटो, वनजङ्गल प्रकारहरू, विशेषताहरू है, माटोको प्रकारहरूको बारेमा लेख्नुहोस्, वनजङ्गलका विशेषताहरू प्रकारको बारेमा लेख्नुहोस्, हावापानीको प्रकार लेख्नुहोस् है, नेपालमा कस्तो छ त्यो सोध्न सक्छ। जलवायु परिवर्तनका कारणहरू के हुन्, योसँग सम्बन्धित कुराहरू, न्यूनीकरणका उपायहरू है, अनि जस्तै दिगो विकासका कुराहरूबाट सोध्न सक्छ, यो बाँकी 30 भन्न खोजेको मैले। अनि रोजगारी, बेरोजगारी, गरिबी, जनसङ्ख्या व्यवस्थापन जस्ता कुराहरू पनि यहाँ रहेका छन्। अर्को कुरा इम्पोर्टेन्ट मैले तपाईँलाई छुटाउन नहुने कुरा भनेको सार्क, बिमस्टेक, युएनओ जस्ता जुन क्षेत्रीय के भन्छ सङ्गठनहरू छन् नि, तिनको स्थापनाको उद्देश्य के हो, तिनका सिद्धान्तहरू के हुन्, त्यसको बारेमा पनि हेर्नुहोस्। 5 मार्क्ससम्म त्यहाँबाट पनि सोध्न सकिन्छ है। यो कुरा छ 30 मार्क्ससम्म यो कुरा छ है। यहाँनिर मैले तपाईँलाई पाठ्यक्रम पनि देखाउन चाहेँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो सामान्य ज्ञान भनेको छ, 70 अङ्क भनेको छ यहाँनिर, अनि 40 इन्टु 1 तपाईँको सामान्य ज्ञान खण्ड भइहाल्यो, 6 इन्टु 5 भनेको थ्योरी, 5 मार्क्सका 6वटा क्वेसनहरू यहाँबाट यो खण्डबाट आउनेछन्। यो तपाईँको 1.1 देखि लिएर तपाईँको 1.9 सम्म भनेको हो। यहाँबाट तपाईँले 5वटा क्वेसनहरू सोध्न सक्छ। अब यसमा तपाईँको किराँतकाल, मल्लकाल धेरैवटा छ, इतिहास नै छ, तर यसमा थ्योरीको लागि इम्पोर्टेन्ट हुने भनेको मैले यहाँनिर छुट्टै राखिदिएको छु, यहाँबाट इम्पोर्टेन्ट हुन सक्छ, त्यो कुरा तपाईँ बुझ्नुहोला। यो मैले पाठ्यक्रम पनि सरसर्ती देखाइरहेको छु। दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन, नेपालमा वातावरण प्रदूषण नियन्त्रण, जलवायु परिवर्तन व्यवस्थापन, यो तपाईँको थ्योरीको लागि 5 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको यो भयो तपाईँको। रोजगारी, जनसङ्ख्या व्यवस्थापन, गरिबीबाट पनि 5 मार्क्स सोध्न सक्छ। कृषि, उद्योग, व्यापार, पर्यटन, यहाँबाट सूचना प्रविधिबाट पनि सोध्न सक्छ 5 मार्क्सको लागि। अर्को कुरा यहाँ जलविद्युत विकासमा नेपाल विद्युत प्राधिकरणको योगदान कस्तो छ, निजी क्षेत्रको योगदान कस्तो छ, नेपालमा जलविद्युत उत्पादनमा देखिएका समस्याहरू के छन् त, त्यस्ता कुराहरू 5 मार्क्समा सोध्न सक्छ। सो तपाईँको 30 मार्क्सको लागि भनेको यी कुराहरू तपाईँ हेर्नुहोला। मैले फेरि भने यो 30 मार्क्समा 15वटा मार्क्स ल्याउन सक्नुभयो, र बाँकीमा तपाईँले मैले पहिला भने जसरी ल्याउनु भयो भने 75% मार्क्स तान्न सकिन्छ प्रथम पत्रमा। यो छोटो जानकारी प्रथम पत्रको छ। अब हामी द्वितीय पत्रमा पढ्नुपर्ने कुराहरू, मेन खण्ड भनेको सेकेन्ड पत्रमा तपाईँले अब लामो छ, लेन्दी छ सेकेन्ड पत्र, संविधान, कानुन खण्ड, सेवा सम्बन्धी ऐन कानुनहरू छन्, लेखाखण्ड पनि छ। लेखाखण्डमा पनि धेरै कुरा छन्। अब लेखाखण्डमा हामीले के के पढ्ने त, मात्रै के के पढ्ने त्यो कुरा अब कुरा गर्नेछौँ है त। तपाईँलाई मैले पाठ्यक्रम देखाउन चाहेँ। यहाँ हेर्नुहोस्, तपाईँको द्वितीय पत्रमा लेखाखण्ड मात्रै हेर्ने हो भने यहाँदेखि लिएर तपाईँको धेरै छ लेखाखण्ड यहाँसम्म। अर्को कुरा यहाँ फाइनेन्सियल स्टेटमेन्ट यहाँदेखि लिएर कस्ट एकाउन्टिङ यहाँसम्म, फेरि तल छ यो यहाँसम्म, अर्को छ internal controlling, periodic planning, office management, यहाँसम्म तपाईँको 6वटा च्याप्टरहरू छन्। 6वटा च्याप्टर मध्ये तपाईँले अब यो 10 दिनमा सबै रिभिजन गर्न सकिँदैन, तर कुन कुन विषयलाई तपाईँले फोकस गर्नु पर्यो त, के के छ इम्पोर्टेन्ट कुराहरू, मेरो अनुभवले के भन्छ त, आउनुहोस् यसको बारेमा अब हामी कुरा गर्नेछौँ। यो सबै पाठ्यक्रममा रहेका कुराहरू हुन्, यो सबै पढ्नुहोस् त म भन्दैन, तर यिनीहरूमध्येबाट इम्पोर्टेन्ट के छन् त, विगतको सालमा के सोधिएको छ त्यसको बारेमा कुरा गर्नेछौँ। ओके, मैले थोरै जुम गरेँ, ल ठिक छ। यहाँ हेर्नुहोस् त, लेखाखण्डमा पढ्नुपर्ने कुराहरू मैले छोटकरीमा राखेको छु, तपाईँले छोड्नै भएन है यिनी कुराहरू, इक्जाममा आउन् या नआउन्, आउन सक्ने सम्भावना प्रबल छ। पहिलो कुरा के नछोड्नुहोस्, लेखाविधिका सर्वमान्य सिद्धान्तहरू प्रत्येक विगतका वर्षहरूमा हेर्नुहोस्, पेपरहरू सोधिरहेको छ। लेखाविधिका सर्वमान्य सिद्धान्तहरू 6-7वटा छन्, तिनीहरू तपाईँले हेर्नु पर्यो, तिनको व्याख्या मजाले लेख्न सक्नु पर्यो, इक्जाम्पल सहित लेख्न सक्नु पर्यो। त्यसमा लेखा प्रणाली परिचय प्रकारहरू, लेखा प्रणालीका प्रकारमा आउन सक्ने भनेको एकहोरो र दोहोरो लेखा प्रणाली बीचको भिन्नता के छ, अर्को क्यास एकाउन्टिङ र एक्रुअल एकाउन्टिङ बीचको भिन्नता के छ, त्यो कुरा तपाईँले छोड्नै भएन, एउटा त्यो छ। अर्को लेखाङ्कन त्रुटिहरू, तपाईँले विभिन्न संस्थानतर्फको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको अन्त्यको अन्य ठाउँमा तपाईँको यो टपिक नहुन सक्छ। यो विद्युतको लागि स्पेसिफिक च्याप्टर हो यो लेखाङ्कन त्रुटिका प्रकार र त्रुटि सच्याउने तरिकाहरू, यो एकदमै इम्पोर्टेन्ट छ। सबैले याद गर्न या तयारी गर्न पनि सक्दैन, यो लेखासँग सम्बन्धित टर्महरू बुझ्नै पर्छ, त्यसपछि मात्रै गल्ती के के हुन्छन् र ती गल्तीलाई कसरी सच्याउने भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। मैले मेरो नोटमा, मेरो नोट पाउनुहुने साथीहरूले मजाले पढ्नु भएको छ होला, मैले नोटमा राखिदिएको छु यो कुराहरू पनि, लेखाङ्कन त्रुटिका प्रकारहरू। र अर्को कुरा मैले यो पेजमा पनि राखिरहेको हुन्छु, पेजमा पनि मैले राखिसकेको छु, यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। अर्को कुरा गत साल पनि नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट एन्ड इन्डाइरेक्ट मेथड बिचको भिन्नता सोधेको थियो, हो कि होइन? तपाईँले पेपर हेर्नु होला, इम्पोर्टेन्ट छ। तपाईँको डाइरेक्ट एन्ड इन्डाइरेक्ट मेथडमा शीर्षकहरू के के हुन्छन् त, कसरी सुरुवात हुन्छ त, त्यो कुरा तपाईँले हेर्नु पर्यो। र नगद प्रवाह विवरण तयार पार्ने विधिहरू दुईटा छन्, इन्डाइरेक्ट एन्ड डाइरेक्ट कुराहरू, त्यो हेर्नु होला। अर्को ब्यालेन्स सिट छ, ब्यालेन्स सिट भनेको के हो अनि यसमा पर्ने विवरणहरू के के हुन् त, क्यापिटल, एसेट्स र लाइबिलिटीका कुराहरू, कुन कुन शीर्षकहरू ब्यालेन्स सिटमा जान्छन् र यसको नमुना बनाउनुहोस् भनेर पनि सोध्न सक्छ त्यो कुरा। अर्को मूल्य ह्रास गत वर्ष पनि सोधेको थियो, डेप्रिसिएसन भनेको के हो, यसका कुनै दुईवटा विधिको बारेमा लेख्नुहोस् भनेको थियो नि। अब तपाईँले विधिहरू 10-12वटा विधिहरू छन् डेप्रिसिएसनका, डेप्रिसिएसनको मजाले परिभाषा लेख्न सक्नु पर्यो इक्जाम्पल सहित। इजी टपिक छ डेप्रिसिएसन, यसका विधिहरू पनि इजी छन्, स्ट्रेट लाइन होला, डिमिनिसिङ होला, अन्य तपाईँको एन्युटी मेथडहरू होलान्, मेसिन our मेथडहरू होलान्, धेरै विधिहरू छन्। इक्जाम्पल सहित तपाईँले मेथडको बारेमा उल्लेख गर्न सक्नुभयो भने अझ राम्रो मार्क्स आउँछ क्या यस्तो कुराहरूमा। लेखासँग सम्बन्धित विषयवस्तुहरूमा तपाईँले इक्जाम्पल सहित राख्न सक्नुभयो भने एकदमै एकुरेट र राम्रो मार्क्स आउन सक्ने सम्भावना रहन्छ। हामीले भन्यौँ डेप्रिसिएसन कुरा गऱ्यौँ। अर्को छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ, यहाँबाट तपाईँले छोड्नु भएन, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट तपाईँले छोड्नु भएन। यो ब्याङ्क हिसाब मिलान, यो बिग्रिने या नमिल्ने, हिसाब नमिल्ने कारणहरू के के हुन् त, त्यसको महत्त्व अनि फरक पार्ने कारणहरू विषयहरू मैले भने यहाँ होइन, त्यो कुराहरू छोड्नु भएन। अर्को नाफा नोक्सान खाताको परिचय त तपाईँलाई आउँछ, तर कहिलेकाहीँ सोधियो नाफा नोक्सान खाताको नमुना बनाउनुहोस्, यसमा प्रविष्ट हुने टपिकहरू बुँदाहरू के के हुन् त, एउटा ढाँचा राख्नुहोस् भन्यो भने अब सेल्सबाट सिओजिएस घटाउनु पर्यो, ग्रस प्रफिट आउँछ, अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो, इन्ट्रेस्ट घटाउनु पर्यो, ट्याक्स घटाउनु पर्यो, अनि नेट इन्कम आउँछ नि। त्यस्तो खालको तपाईँको ढाँचा तपाईँको दिमागमा हुनु पर्यो। मैले त्यही भएर यसमा पर्ने विषयहरू र नमुना भनेर यहाँ राखिदिएको छु। अर्को गोस्सा र भौचर पनि एकदमै इम्पोर्टेन्ट छ। गोस्सा र भौचर, जनरल भौचर भनेको के हो, यो कहाँ, यसबाट यसको सुरुवात कहाँबाट भयो, यसको नमुना बनाउनुहोस् है। यसको कुराहरू डेबिट क्रेडिटका नियमहरू एकदमै इम्पोर्टेन्ट छ। लेखाको तयारी गर्ने साथीहरूले डेबिट एन्ड क्रेडिटको नियमहरू, त्यो अब तपाईँको अकाउन्टको आधारमा व्यक्तिगत खाता हो कि वास्तविक खाता हो कि अवास्तविक खाता हो कि, त्यसको आधारमा डेबिट क्रेडिटका नियमहरू छुट्टै लागू हुन्छन्। र अर्को भनेको तपाईँको सम्पत्ति, पुँजी र दायित्वमा आउने परिवर्तनको आधारमा सम्पत्ति, दायित्व र पुँजी बढ्दा कस्तो हुन्छ, डेबिट क्रेडिटको प्रभाव कस्तो हुन्छ, घट्दा कस्तो हुन्छ, त्यो नियम पनि तपाईँले बुझ्नु पर्यो, सोध्न सक्ने कुरा हो। अर्को लागत लेखा, व्यवस्थापन लेखा, कर लेखा, अभिलेख लेखा, वित्तीय लेखाका कुराहरू पनि पढ्नु पर्यो, तर धेरै मिहिनेत यसमा नगर्नुहोस्, त्यो नआउन पनि सक्छ। तर ओके है। अर्को मेन कुरा यो VVIP भन्छु म, सार्वजनिक खरिदबाट भेरी इम्पोर्टेन्ट भन्छु म। सार्वजनिक खरिदको परिचय, उद्देश्य, महत्त्व, सार्वजनिक खरिद गर्ने विधिहरू, वस्तु वा सेवा खरिद गर्दा र परामर्श सेवा खरिद गर्दा भनेर सोध्न सक्छ, दुईटा कुराहरू। त्यस्ता विधिहरू पनि तपाईँले हेर्नु पर्यो। अर्को छ मर्जात व्यवस्थापन, त्यति धेरै इम्पोर्टेन्ट छैन, तैपनि लिफो फिफो मेथडबाट तपाईँले पढ्नु पर्यो। भोलिको दिनमा इन्टरभ्यूमा पनि तपाईँलाई सोध्न सक्ने प्रश्न हो। मलाई सोधेको थियो लिफो एन्ड फिफो मेथडको बारेमा, मलाई सोधेको थियो डेप्रिसिएसनको बारेमा, लेखाको बारेमा, लेखासँग सम्बन्धित कुराहरू, लेखाको विद्यार्थी सबै कुरा हेर्नु पर्यो। इक्जामको लागि मात्रै होइन, भोलिको दिनमा अन्तर्वार्ताको लागि पनि है। अर्को कुरा आन्तरिक नियन्त्रणबाट गत सालको पेपर हेर्नुभएको छ, COSO कोसो फ्रेमवर्क सोधेको थियो, एकदमै इम्पोर्टेन्ट छ। COSO 5वटा तपाईँको कम्पोनेन्टहरू छन् इन्टरनल कन्ट्रोलमा, त्यो कुराहरू मैले नोटमा राखिदिएको छु है, मैले पेजमा पनि राखिरहेको छु र तपाईँ अन्य विभिन्न ठाउँबाट गुगलबाट पनि खोज्न सक्नुहुन्छ। आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण होस् वा अन्तिम लेखा परीक्षण, परिचय, उद्देश्य, महत्त्व त छँदैछ र यसको भिन्नता पनि सोध्न सक्छ। इन्टरनल कन्ट्रोल र इन्टरनल अडिटको बिचको भिन्नता के छ, अर्को आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको फरक के छ त, त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ। अर्को बेरुजु, बेरुजु भनेको के हो, यसको प्रकारहरू अनि तपाईँको हालको अवस्था कस्तो छ बेरुजुको। अस्ति मात्रै 63औं प्रतिवेदन पेश भएको छ, त्यो 63औं प्रतिवेदनको डेटाहरू पनि राख्न सक्नुभयो भने अझ इफेक्टिभ हुन्छ, तपाईँको पर्चेस गर्ने तरिकाहरू पनि भयो। अर्को मेन कुरा भनेको बजेट, बजेट तर्जुमा गर्ने प्रक्रिया र बजेटको परिचय महत्त्वहरू पनि हेर्नु पर्यो। र कार्यालय व्यवस्थापन तपाईँको अफिस म्यानेजमेन्टबाट टिप्पणी, अनुक्रमणिका, फाइलिङबाट टिप्पणी अलि मलाई बढी महत्त्वपूर्ण लाग्यो। टिप्पणी भनेको के हो, गत साल पनि सोधेको थियो। टिप्पणी भनेको के हो, टिप्पणीको नमुना पनि तपाईँले बनाउनु पर्ने हुन्छ। एउटा टिप्पणी ढाँचा हुन्छ, त्यो ढाँचा कस्तो हुन्छ त्यो पनि तपाईँलाई थाहा हुनु पर्यो। यो छ हाम्रो लेखाखण्ड मात्रै। अब हामी कुरा गर्नेछौँ कानुन खण्डबाट तपाईँले के के पढ्नु पर्छ, कानुन खण्ड मात्रै है त। मैले सबै कानुनबाट तपाईँले के के पढ्ने भन्ने कुरा यहाँ लिएर आएको छु। पाठ्यक्रमलाई पनि देखाएँ एकछिन, मैले यो लेखाखण्ड मैले सबै सकाएँ है। तपाईँको पाठ्यक्रममा जे जस्तो भए पनि मैले भनेका टपिकहरूलाई फेरि तपाईँले रिभिजन गर्नुभयो भने तपाईँको तयारीलाई अझ बढी फाइदा पुग्नेछ। ओके, अर्को यहाँ तपाईँको पाठ्यक्रम हेर्ने हो भने खण्ड खमा कानुन सम्बन्धी व्यवस्था छ, कानुन सम्बन्धी छ नि जुन 50 मार्क्सको, यसमा संविधान अन्तर्गत तपाईँको राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू छन्। त्यो तपाईँको अर्को कुरा यहाँनिर प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति र श्रम रोजगार सम्बन्धी नीति, दुईटा नीति मात्रै भने तापनि यो दुईटा नीति तपाईँले कण्ठ गर्नै पर्यो। थप अन्य 13वटा नीतिहरू तपाईँले पढ्नु पर्यो। संविधानको कुन भागको कुन धारामा छन् त, कतिवटा छन्, त्यो कुरा पढ्नु पर्यो। अर्को कुरा यहाँ राज्यको दायित्व पनि भनेको छ। राज्यको दायित्व सँगसँगै तपाईँको नागरिकको दायित्व, नागरिकको अधिकारका कुराहरू पनि संविधान सम्मत रूपमा तपाईँले पढ्नु पर्यो। तपाईँको इन्टरभ्यूमा पनि सोधिने खालका प्रश्न हुन्, नेपालको संविधानमा नागरिकको दायित्व के के हो त भनेर मलाई सोधेको थियो, त्यो पनि तपाईँको अन्तर्वार्ताको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। अर्को कुरा यहाँ तपाईँको सङ्घ प्रदेश स्थानीय तहको जुन आर्थिक कार्यप्रणाली छ, संविधानको कुन कुन भागमा छ त, 13, 15, 16, 19 कति कतिमा छ त्यो तपाईँ हेर्नुहोला। सङ्घ र प्रदेश स्थानीय तहको आर्थिक कार्यप्रणालीभित्र तपाईँले के के पढ्ने भन्ने कुरा मैले यहाँ राखिदिएको छु। मैले के भन्छु भनेपछि संविधान जुन जुन छ नि, संविधानबाट नीतिहरू, राज्यको दायित्वहरू, निर्देशक सिद्धान्तहरू, नागरिकको अधिकार, कर्तव्य र अन्य तोकेका सबै नीतिहरू तपाईँले पढ्नु पर्यो। र अर्को सञ्चित कोषको कुरा छ नि, जुन सङ्घीय सञ्चित कोष छ, प्रदेश सञ्चित कोष छ, स्थानीय सञ्चित कोष छ, त्यो सञ्चित कोषमा जम्मा हुने रकमहरू कुन कुन हुन् त। र अर्को कुरा त्यो सञ्चित कोषबाट खर्च हुने अर्थात् व्यवहार हुने र त्यो सञ्चित कोषमाथि व्यवहार हुने दुईटा छ है। एउटा सञ्चित कोषमाथि व्यवहार हुने र एउटा सञ्चित कोषबाट व्यवहार हुने, त्यो कुरा तपाईँ हेर्नुहोला, इम्पोर्टेन्ट छ। त्यो आर्थिक कार्यप्रणालीबाट आउने भनेको सञ्चित कोषै बारेमा हो। अब हेरौँ कानुन खण्डबाट विद्युत प्राधिकरण ऐन 2041 मा तपाईँले के के कुरा पढ्नुपर्छ त। अब ऐनका कुराहरू धेरै लेन्दी छन्, त्यहाँबाट तपाईँले के के कुराहरू छोड्ने हुनु हुँदैन त, छोड्नै पर्दैन त, त्यो कुराहरू हेर्नेछौँ हामी। अब पहिलो कुरा छ नेपाल विद्युत प्राधिकरण ऐन 2041, यसमा तपाईँले के के पढ्ने त। एउटा हेर्नुहोस् तपाईँ नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य अधिकारहरू रट्टा मार्नुहोस्, यो गत साल पनि सोधेको थियो, यो पालि पनि सोध्छ। नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य अधिकारहरू मैले यहाँ ऐन पनि डाउनलोड गरेर तपाईँलाई देखाइरहेको छु। नेपाल विद्युत प्राधिकरणको तपाईँको यहाँ सबै हेर्नुहोस् काम कर्तव्य अधिकारहरू, अरू धेरै नहेर्नुहोस्, काम कर्तव्य र अधिकारहरू कहाँनिर छ यो काम कर्तव्य र अधिकारहरू, यहाँनिर तपाईँको काम कर्तव्य र अधिकारहरू परिच्छेद 3 मा रहेको छ हैन। तपाईँले नेपाल विद्युत प्राधिकरणको ऐन 41 को परिच्छेद 3 को 19 मा भएका व्यवस्था बमोजिम काम कर्तव्य अधिकारहरू यो यो छ भनेर लेख्न सक्नुहुन्छ भने एकदमै पर्फेक्ट मानिन्छ।
त्यो कुरा। अर्को कुरा यहाँनिर छ काम कर्तव्य अधिकार हेर्नुहोस्। अर्को सञ्चालक समितिको गठन, काम कर्तव्य अधिकारहरू हेर्नुहोस् है। एउटा कुरा के छ भने सञ्चालक समितिमा कतिजना सदस्य हुन्छन्, को चाहिँ सदस्य सचिव हुन्छ भन्ने कुरा तपाईँको जीके को लागि पनि एकदमै इम्पोर्टेन्ट छ। सञ्चालक समितिमा कतिजना हुन्छन् भन्ने कुरा यहाँ राखिदिएको छ। सञ्चालक समिति हेर्नुहोस् त, यहाँ सञ्चालक समितिमा 8 जना सञ्चालक रहनेछन् भनेको छ र सदस्य सचिव को हुन्छ त भन्ने कुरा यहाँ हेर्नुहोस् त। कार्यकारी निर्देशक, सदस्य सचिव को हुन्छ, कार्यकारी निर्देशक हुन्छ। अहिलेको हिसाबमा हेर्ने हो भने सदस्य सचिव को हुनुहुन्छ त भन्ने कुरा पनि सोध्न सक्छ। यो कुरा पनि तपाईँ हेर्नु होला। सञ्चालक समितिको गठनको बारेमा सोध्न सक्छ र सञ्चालक समितिको काम कर्तव्य अधिकार पनि हेर्नु होला। अर्को कुरा सञ्चालकको निमित्त योग्यता र अयोग्यताहरू के के हुन् त? सञ्चालक समितिको योग्यताहरू यहाँनिर छ। यहाँ हेर्नुहोस् त, सञ्चालक समितिको निमित्त यो अयोग्यताहरू के के हुन् त? यो कुराहरू तपाईँले पढ्नु पर्यो, रट्टा मार्नु पर्यो। यो दुईटा कुरा भए। अर्को कुरा भनेको प्राधिकरणको विशेष अधिकार। मलाई अन्तर्वार्तामा सोधेको थियो नेपाल विद्युत प्राधिकरणको अधिकारहरू के के हुन् भनेर, तर मैले के भनिदिएँ थाहा छ? मैले के भने भने नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य अधिकारको खण्डमा रहेका जुन छन् नि विद्युत आपूर्ति, सञ्चालन, व्यवस्थापनका कुराहरू मैले यो भनिरहेको थिएँ अन्तर्वार्तामा, तर फेरि भन्यो कि तपाईँले त कर्तव्यहरू भन्दै हुनुहुन्छ, मैले त अधिकार सोधेको छु भनेर भनिसकेपछि मात्रै मलाई के याद आयो भने ए नेपाल विद्युत प्राधिकरणको अधिकार त छुट्टै छ नि त हो। त्यो कुराहरू पनि तपाईँले बुझ्नु पर्यो। यहाँ छुट्टै अधिकारहरू राखिदिएको छ, स्वदेशी वा स्वदेशी संस्था वा विदेशीबाट बैंक के भन्छ व्यक्तिबाट ऋणहरू लिने, यो कुराहरू तपाईँले पढ्नु पर्यो छुट्टै। ओके, ल यो भयो, यति छ तपाईँको के नेपाल विद्युत प्राधिकरण ऐनबाट यति छ। यहाँबाट तपाईँको एउटा क्वेसन त पक्का नै हो भनेपछि चारवटा कुराहरू पढ्नुभयो भने एउटा क्वेसन पक्का। अर्को छ तपाईँको एउटा लामो र एउटा महत्त्वपूर्ण, तपाईँले सेवामा प्रवेश गरिसकेपछि पनि र अन्तर्वार्तामा पनि र रिटर्नमा पनि महत्त्वपूर्ण हुन सक्ने एउटा यो खण्ड भनेको सेवा शर्त विनियमावली हो। यो भित्र तपाईँको धेरै कुराहरू छ है। तर पनि तपाईँले के पढ्ने त यहाँनिर भन्दाखेरि पदपूर्ति सम्बन्धी व्यवस्था पढ्नु पर्यो एउटा, प्राधिकरणको सेवालाई समावेशी बनाउन। मैले के भन्छु भने पदपूर्ति सम्बन्धी व्यवस्था पढ्नु त पर्यो जानकारीको लागि, तर इक्जाममा नआउन सक्छ है। तर मेन कुरा के छ भने समावेशी बनाउन पदपूर्ति सम्बन्धी विशेष व्यवस्था के छ, मलाई अन्तर्वार्तामा सोधेको थियो यो पनि। यो भनेको के हो त महिला, आदिवासी, जनजातिलाई कति कति पर्सेन्टेज छुट्याउँछ पदपूर्तिको लागि भन्ने कुरा हो। यो प्राधिकरणको सेवालाई समावेशी बनाउन विशेष पदपूर्ति भनेको यो भयो। मैले यहाँ तपाईँलाई एन पनि देखाउन चाहेँ, मैले यहाँ तपाईँको सबै डाउनलोड गरेर राखिदिएको छु। हामी कहाँ छौँ? तपाईँको कर्मचारी सेवा शर्त विनियमावलीमा छौँ। यसमा तपाईँको यहाँ हेर्नुहोस् त पदपूर्ति सम्बन्धी व्यवस्था र विशेष व्यवस्था तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। यहाँ अब तपाईँलाई सबै एन देखायो भने भिडियो एकदमै लामो हुनेछ, त्यही भएर तपाईँले सबै पढिसक्नु भएको छ। छोटकरीमा पदपूर्ति सम्बन्धी व्यवस्थाको जानकारी राख्नुहोला, यो कुराहरू यसरी यसरी पदपूर्ति हुन्छ भन्ने कुरा राख्नुहोला जानकारीमा। र अर्को कुरा विशेष व्यवस्था भनेको यहाँनिर छ, यो प्राधिकरणको सेवालाई समावेशी बनाउनको लागि विशेष व्यवस्था यो छ। यो कुरा तपाईँको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, यो कुरा मैले तपाईँलाई भने। अर्को कुरा यो पदाधिकार कायम रहने अवस्थाहरू पनि तपाईँको एकदम इम्पोर्टेन्ट छ। सरुवा सम्बन्धी व्यवस्था हेर्नु होला, तपाईँको कसले कसले सरुवा गर्छ भन्ने कुरा हो। अर्को कुरा समयावधि नपुग्दै सरुवा गर्ने अवस्थाहरू पनि इम्पोर्टेन्ट छ। त्यो कुराहरू बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्थाहरू, विधा सम्बन्धी व्यवस्थाहरू, विभागीय कारवाही, यो माथिका यी कुराहरूलाई कम हेरेर तपाईँले बढी फोकस गर्नुपर्ने भनेको यो दुईटा कुरा, एउटा विभागीय कारवाही सम्बन्धी व्यवस्था, अर्को आचरणहरू र अन्य सेवा सुविधाहरू। अन्य सेवा सुविधाको कुरा नगर्दा पनि यहाँ आचरण र विभागीय कारवाही सम्बन्धी कुराहरू एकदमै इम्पोर्टेन्ट छन्, त्यो कुरा हेर्नुहोला। यो छ तपाईँको कर्मचारी सेवा शर्त विनियमावलीबाट। धेरै कुरा गर्दैनौँ हामी, यी टपिकहरू हेर्नुहोला। अर्को कुरा विद्युत चोरी नियन्त्रण छ। विद्युत चोरी नियन्त्रणबाट एकै कुरा तपाईँ इम्पोर्टेन्ट छ, के कस्ता कसुरलाई चाहिँ विद्युत चोरी भएको कसुर मानिन्छ त, त्यो कुरा इम्पोर्टेन्ट छ, त्यो कुरा हेर्नुहोला। मैले तपाईँलाई यहाँ एकछिन एन नै देखाइदिएँ है, एन नै देखाइदिएँ। विद्युत चोरी नियन्त्रण ऐन 2058 मैले सबै एन डाउनलोड गरेर म पढिरहेको हुन्छु है। विद्युत चोरी नियन्त्रण भनेको तपाईँको हेर्नुहोस् त यहाँ कहाँनिर छ यो तपाईँको यो कुरा, कसुर गरेको मानिने कुनै पनि व्यक्तिले देखाए बमोजिमको कार्य गरेमा विद्युत चोरी भएको मानिनेछ भन्ने कुरा छ। यहाँदेखि तपाईँको यो सबै कुराहरू याद गर्नु पर्यो, इम्पोर्टेन्ट छ यो आउन सक्छ है त। यो कुरा यति छ यसमा। अर्को कुरा विद्युत सङ्कलन विनियमावलीमा तपाईँले हेर्नुपर्ने भनेको उपभोक्ताहरूको वर्गीकरण गरेको छ। यसमा तपाईँको गृहस्थ, व्यापारिक, गैर व्यापारिक, तपाईँको कृषक, कृषि, सिँचाइ लगायतका गरेर 13वटा उपभोक्ताहरू रहेका छन्, त्यो तपाईँले हेर्नु पर्यो, इम्पोर्टेन्ट नै छ। अर्को कुरा छुट सम्बन्धी व्यवस्था पनि सोध्न सक्छ, त्यो पनि मैले तपाईँलाई एकैछिन एन देखाइदिएँ यहाँ के कसरी छ भन्ने कुराहरू। विद्युत सङ्कलन विनियमावलीमा हेर्ने हो भने यसमा तपाईले के कुरा पढ्नु पर्यो भने मैले भनिसकेँ अघि नै, उपभोक्ताहरूको वर्गीकरण गरेको छ, 13वटा छन् खानेपानी, यो कुराहरू यहाँनिर हेर्नुहोस् त। अब यो ऐनमा भए अनुसार तपाईँको सबै त पढ्न सकिँदैन है। तपाईँको यहाँ अब सबैभन्दाले जस्तो कि यहाँ उपभोक्ताको वर्गीकरण गरेको छ नि त, ग्राहक वर्ग यदि तपाईँलाई एक्जाममा सोधिहाल्यो भने यो प्राधिकरणको यो ऐन बमोजिम चाहिँ उपभोक्तालाई चाहिँ देहानुसार वर्गीकरण गरिएको छ। तपाईँको अब अङ्कभार हेर्ने 10 मार्क्ससम्म सोधेको छ कि 5 मार्क्ससम्म सोधेको छ, कसरी छ व्याख्या गर भनेको छ कि या उल्लेख गर भनेको छ, त्यो आधारमा तपाईँले लेख्नुपर्ने हुन्छ। व्याख्या गर्नुहोस् भन्यो भने ग्राहक वर्ग भनेको पनि के हो त यो लेख्नै पर्यो, तल्लो भोल्टेज माथिल्लो भोल्टेज लेख्नै पर्यो, थोरै थोरै दुई दुई लाइन लेख्नु पर्यो। औद्योगिक भनेको कुन कुन हुन् त, के के पर्छ त्यो लेख्नै पर्यो, खुलाउनै पर्यो है। यी कुराहरू छन्। व्यापारिकमा के के पर्छन् त्यो खुलाउनु पर्यो है। यसरी सोध्यो भने कसरी सोधेको छ त क्वेसन, अङ्कभार कसरी बाँडेको छ त्यो कुरा पनि तपाईँको म्याटर गर्छ रिटर्न एक्जाममा। त्यो कुरा मैले भने, यसमा धेरै कुरा केही छैन। उपभोक्ताहरूको वर्गीकरण हेर्नु पर्यो र छुट सम्बन्धी व्यवस्था छ, मैले एकछिन फेरि देखाइहालेँ। छुट सम्बन्धी व्यवस्था भनेको तपाईँलाई चाहिँ छुट सम्बन्धी व्यवस्था यहाँनिर छ। यो महसुल सङ्कलन दस्तुर सेवा शुल्कको कुरा यहाँ छ। अर्को कुरा यहाँ छुट सम्बन्धी कहाँनिर छ, यो छुट सम्बन्धी भनेको छ है। यो 7 दफा 7 मा हेर्नुहोस् त, दफा भन्दा नै विनियमावलीको विनियम 7 मा विद्युत महसुल भुक्तानी गर्दा उपभोक्ताले पाउने छुट तथा सुविधाहरूमा 4वटा पोइन्ट इम्पोर्टेन्ट छ। तपाईँको एउटा पोइन्ट भनेको औद्योगिक क्षेत्रका उपभोक्ता हुन्छन्, औद्योगिक क्षेत्रका उपभोक्ताको छुट्टै बिलिङ सिस्टम छ। अर्को छ नेपाल सरकार अन्तर्गतका सरकारी अस्पताल तथा स्वास्थ्य चौकीको छुट्टै हुन्छ बिलिङ र डिस्काउन्टिङको कुराहरू। अर्को यो दुईटा बाहेकका माथिका दुईटा भनेको उद्योग र स्वास्थ्य चौकी बाहेक भनेको तपाईँ हाम्रो ग्राहक पनि पर्छ यसमा। 1 र 2 बाहेक भनेको तपाईँ हाम्रो घरमा हुने बिलिङको कुरा यहाँ गरेको छ, यो 3 नम्बरको। र 4 भनेको 1 2 3 बाहेकका उपभोक्तालाई कसरी बिलिङ हुन्छ यो कुरा छ। यो 4वटा पोइन्टहरू तपाईँले पढ्नुभयो भने अन्तर्वार्तामा पनि काम लागिहाल्यो र छुट सम्बन्धी व्यवस्था सोध्यो भने रिटर्नमा पनि काम लाग्यो, त्यो कुरा छ है त। अर्को एउटा लामो कुरा, लामो भन्नाले लामो कुरा भन्दा पनि लामो विषयवस्तु छ, लामो ऐन छ, विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सञ्चालन सम्बन्धी विनियमावली भन्ने छ। यो पनि तपाईँको एकदमै लामो छ, यो लामो छ, यसमा धेरै कुराहरू छन्। तपाईँले यसमा धेरै समय नफाल्नुहोस् पनि भनिरहेको छु म, भन्छु पनि है, किनकि तपाईँले अन्य टपिकहरूमा एकदमै राम्रो तयारी गर्नुभएको छ भने यसबाट आउने एउटा क्वेसन छोड्दा पनि त्यति फरक पारेन। तर पनि तपाईँको अब सबै कुराहरू हेर्न सक्नुहुन्न भने तपाईँले के के हेर्नु पर्यो त यो कुरामा सरसर्ती हेरौँ है त। भिडियो लामो भइरहेको छ, के हेरौँ, केन्द्रीय कोषको बारेमा हेर्नुहोस्, लेखा परीक्षण समितिको बारेमा छ, यसको काम कर्तव्य अधिकार हेर्नुहोस्, आन्तरिक लेखा परीक्षण हेर्नुहोस्, लिलाम बिक्री छ, बोलपत्र सम्बन्धी व्यवस्था छ, पेशकी लिने दिने सम्बन्धी र सोपेशीको फर्चर सम्बन्धी व्यवस्था छ। फेरि तपाईँको कार्यालय प्रमुख, स्टोर प्रमुख, लेखा प्रमुखको काम कर्तव्य अधिकारको बारेमा हेर्नु पर्यो, खरिद गुरु योजना छ, लागत अनुमान छ, वार्षिक खरिद योजना छ, बोलपत्रको माध्यमबाट खरिद गर्ने व्यवस्थाहरू छ। गत साल के सोधेको थियो भनेपछि बोलपत्र उपर कारवाही नहुने अवस्थाहरू के के हुन् त भनेर सोधेको थियो है। बोलपत्रको बारेमा पढ्नु पर्यो, बोलपत्र उपर कारवाही नहुने अवस्थाहरू हेर्नु पर्यो, यहाँनिर मैले राखिदिएको छु। अर्को कुरा बोलपत्रमा खुलाउनु पर्ने कुराहरू छन्। एउटा अर्को कुरा मैले के भने सार्वजनिक खरिद व्यवस्थापनका जुन विधिहरू छन् नि, 10वटा विधिमध्ये तपाईँको सबै विधिहरू कुन कुन अवस्थामा प्रयोग गरिन्छन् त है, अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने अवस्थाहरू के के हुन् त, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने अवस्था के के हुन् त, सोझै खरिद कुन अवस्थामा गरिन्छ, अमानतबाट कति बेला खरिद गर्ने लगायतका कन्डिसनहरू तपाईँले पढ्नै पर्यो यो खण्डबाट तपाईँको है त, अरूभन्दा पनि यो इम्पोर्टेन्ट छ। यसरी यो च्याप्टरमा धेरै कुरा भए तापनि तपाईँले मेन मेन कुराहरूलाई चाहिँ थोरै थोरै हेर्न सक्नुभयो र इक्जाममा आइहाल्यो भने पनि लेख्न सक्नुभयो भने थोरै मार्क्स त पाइयो। तर यसमा अलिक गाह्रो नै कुराहरू छ है। लिलाम बिक्री बोलपत्र सम्बन्धी त हेर्नै पर्यो तपाईँले होइन। मेन कुरा सार्वजनिक खरिदका कुराहरू हेर्नुहोस् यसमा है, पेशकी लिने दिने कुराहरू छन्, अनि तपाईँको लेखा प्रमुख, कार्यालय प्रमुखका कुराहरू, स्टोर प्रमुखका कामहरू त हेर्नै परिहाल्यो। र मैले भने तपाईँको जुन खरिदका कुराहरू छन् विभिन्न कन्डिसनहरू चाहिँ तपाईँले योमा हेर्नु पर्यो। बोलपत्रमा खुलाउनु पर्ने विषयहरू र सिलबन्दी दरबारपत्रका कुराहरू यसमा हेर्नु पर्यो। यो अलि लेन्दी छ है, यसमा तपाईँ गाह्रो नै मान्नुहुन्छ भने यो टपिकलाई थोरै कम हेरेर अन्य टपिकका सबै कुराहरू तपाईँले क्लियर गर्नुभयो र लेख्न सक्नुभयो भने यसले त्यति म्याटर पनि गरेन है त तपाईँको। तर पनि छोड्नु चाहिँ भएन, तपाईँले अलिअलि हेर्नुभयो भने इक्जाममा केही कुरा त लेख्नै पर्यो र छोड्ने होइन, किनकि त लेख्नु पर्यो। र अन्तिम रूपमा अन्तिम टपिक छ भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 छ। यो अस्ति मात्रै हालै संशोधन भएको छ 81तिर। संशोधन सहितका कुराहरू हेर्नु होला यसमा। यसमा भनेको तपाईँको इम्पोर्टेन्ट छ यो च्याप्टर पनि, यसबाट एउटा क्वेसन चाहिँ आउने नै हो जस्तो मलाई लाग्छ। के हो त्यो भन्दाखेरि रिश्वत भनेको यो भ्रष्टाचारको परिभाषा भइहाल्यो। अर्को कुरा रिश्वत भनेको के हो त्यो पनि हेर्नु होला, परिचय खण्ड भयो। अर्को इम्पोर्टेन्ट भनेको यहाँनिर कसुर र सजायहरू हो। यहाँमा परिच्छेद 2, यो ऐनको परिच्छेद 2 मा जुन कसुरको व्यवस्था गरेको छ नि हो त्यो कुरा तपाईँ यहाँ हेर्नु होला। जस्तो कि कसुर र सजाय भन्नाले यसबाट के सोध्छ भने रिश्वत लिने दिनेलाई कस्तो सजाय हुन्छ भनेको छ। यसमा 50,000 रुपियाँदेखि लिएर 10 करोडसम्म हो कि 14 करोडसम्म हो, म बिर्सेँ है, कति त्यो छ नि त, त्यहाँसम्म चाहिँ भ्रष्टाचार गरेमा कति महिनादेखि कति महिना जेल सजाय हुन्छ, कति वर्ष जेल सजाय हुन्छ भन्ने कुरा यसमा रहेको छ। अर्को कुरा रिश्वत मात्रै होइन, यसमा रकमको लेनदेनसँग सम्बन्धित सबै कुराहरूमा तपाईँको यही नै सजाय हुन्छ है। तपाईँलाई मैले एकैछिन देखाइहालेँ, यसमा थोरै मलाई पनि के भयो भने यसमा मैले तपाईँलाई देखाइहालेँ। यो परिच्छेद 2 मा जुन छ नि, यहाँ परिच्छेद 2 को कुरा यो भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था, एउटा यो रिश्वत लिने दिनेलाई त छँदैछ। रिश्वत भनेको तपाईँको अमाउन्टमा हुन्छ है, पैसा लेनदेनको कुरा भनेको रिश्वत भइहाल्यो है। र यसमा तपाईँको 50,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म भ्रष्टाचार गर्यो भने 1 महिनादेखि 6 महिना कैद भन्ने छ नि त। यो यस्तै कुराहरू यसमा तपाईँको रिश्वत मात्रै होइन कि अर्को कुरा तपाईँलाई मैले के भने भने यहाँनिर तल बिना मूल्य वा कम मूल्य वा यो छ नि, यो मूल्यको कुरा गर्ने, यो मूल्यमा पनि तपाईँको दफा 1 अनुसार नै सजाय हुनेछ भनेको छ। अर्को कुरा तपाईँको कमिसन लिनेलाई पनि सेम त्यही हो। यहाँ तपाईँको दान दातव्य उपहार चन्दाको कुरा पनि त्यही हो है, माथिकै उपदफा 1 को नियम लागू हुन्छ यसमा पनि। राजस्व चुहाड पनि किन, राजस्व भनेको पनि अमाउन्टमा हुन्छ, त्यो अमाउन्टको कुरा राजस्व भयो, कमिसन भयो, त्यसपछि दान दातव्य उपहार चन्दाका कुराहरू छन्, रिश्वतका कुराहरू छन्, बिना मूल्य कम मूल्यका कुरा छन्, यो सबैमा तपाईँको सजाय हुने भनेको यो नै हो। किनकि तपाईँले अध्ययन गर्नुभयो भने उपदफा 1 बमोजिम नै हुनेछ, यो उपदफा 1 बमोजिम नै हुनेछ भनेर लेखेको छ। यो कुरा हेर्नु होला भ्रष्टाचारको कुरामा। अर्को छ तपाईँको आयकर ऐनमा इम्पोर्टेन्ट छ। लेखाको विद्यार्थीलाई तपाईँको लेखातर्फ तपाईँको खरदारमा, सुब्बामा, अफिसर लेभलमा, विद्युतको लेखामा, संस्थानको लेखातर्फ तपाईँले पढ्ने पढ्ने कुरा भनेको आयकर ऐन हो। आयकर ऐन यति लेन्दी छ नि, त्यसमा भाषा पनि नबुझ्ने खालको छ, लेन्दी पनि छ। तर तपाईँले मैले राखिदिएको नोटमा हेर्नुहुन्छ भने एकदम इजी तरिकाले पढ्ने पढ्ने कुरा मैले राखेको छु। आयकर ऐनमा तपाईँले आयको गणना भनेको छ, यहाँ आयको गणना भनेको के हो भने तपाईँले आम्दानी कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, एउटा रोजगारदाताबाट रोजगारी गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने रोजगारदाताबाट तपाईँलाई स्यालेरी, सेवा सुविधा सबै पैसा आम्दानी आउँछ नि त। त्यो आम्दानीको त्यो आयको क्यालकुलेसन गर्दाखेरि कुन कुन कुरा समावेश गर्ने त? स्यालेरी मात्रै त आउँदैन होला, स्यालेरी आउँछ, तपाईँको अन्य सेवा सुविधा आउँछ, विद्याका कुराहरू होलान्, भत्ताका कुराहरू होलान्, के के राख्ने त भन्ने कुरा हो यसमा। यो तपाईँले आयकर ऐनको कुराहरू हेर्नुभयो भने आयको गणनामा रोजगारदाता, व्यवसाय र लगानीबाट प्राप्त आयको गणना गर्दा समावेश गर्नुपर्ने आम्दानीहरू के के हुन् त, यो कुरा पनि मलाई के लाग्छ कि आउन सक्छ योपालि, इम्पोर्टेन्ट छ। अर्को योभन्दा अनि झनै इम्पोर्टेन्ट भनेको परीक्षा 17 मा जुन छ नि भुक्तानीमा करकट्टी र अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरू, यो सुन्दाखेरि एकनासको भए तापनि यो फरक कुराहरू हुन्, फरक कुराहरू भए। भुक्तानीमा करकट्टी भनेको के हो त? तपाईँलाई भुक्तानी गर्नुभन्दा पहिले नै भुक्तानीमा तपाईँको भुक्तानीमा कर रकम कट्टी गरेर तपाईँलाई बाँकी रकम मात्रै आउँछ। त्यसको कुराहरू रोजगारदाताबाट भुक्तानी हुँदाखेरि कति पर्सेन्ट काट्ने, करारको सम्झौतामा कति पर्सेन्ट काट्ने, ठेक्कामा कति काट्ने, आकस्मिक लाभमा कति काट्ने हो, त्यो कुराहरू त्यसमा राखिदिएको छ। भुक्तानीमा करकट्टी यो इम्पोर्टेन्ट छ। अर्को कुरा गत साल पनि सोधेको थियो, अन्तिम रूपमा करकट्टी हुने भुक्तानी भनेको के हो र यसमा भुक्तानीहरू के के हुन् त, अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरू के के हुन् भनेर गत साल पनि सोधेको थियो। त्यसो भने यो सबै कुरालाई हेर्ने हो भने यो आयकर ऐन पनि एकदमै इम्पोर्टेन्ट छ, भ्रष्टाचार निवारण ऐनमाबाट पनि आउन सक्छ। योलाई फोकस गर्नुहोस् बढी, आयकर ऐनलाई बढी फोकस गर्नुहोस्। यसमा तपाईँको यो कुराहरू भुक्तानीमा करकट्टी र अन्तिम रूपमा करकट्टीलाई फोकस गर्नुहोस्। भ्रष्टाचार निवारण ऐनको तपाईँको पैसा र कति महिना कति वर्ष कैद भन्ने कुरा त्यसलाई फोकस गर्नुहोस्। यो च्याप्टरलाई तपाईँ नहेर्दा पनि हुन्छ भन्न त म सक्दिनँ, हेर्नु पर्यो, तर थोरै हेर्नुहोस्। तर के के आउँछ भन्ने धेरै लामो छ, केही पनि सोध्न सक्छ यहाँबाट, जे पनि सोध्न सक्छ। तर मेन कुरा तपाईँको खरिद विधिहरू र ती खरिद विधिहरू कुन कुन अवस्थामा प्रयोग हुन्छन् त त्यो कुरा हेर्नुहोस्। विद्युत सङ्कलनमा छुट थोरै छ, छुट सम्बन्धी व्यवस्थाहरू नहेरे पनि थोरै हेरे पनि उपभोक्तालाई चाहिँ हेर्नुहोस्, 13 प्रकारको उपभोक्ता छ त्यसको बारेमा पढ्नुहोस्। विद्युत चोरीमा एउटा मात्रै कुरा छ, त्यो पनि सजिलो छ पढ्नमा याद गर्नमा, त्यो हेर्नुहोस्, इम्पोर्टेन्ट छ। अर्को कुरा नेप्राको सेवा शर्तमा पनि तपाईँको मैले भने धेरै लामो नै छ यो पनि, तर पनि तपाईँको विभागीय कारवाही सम्बन्धी व्यवस्था र आचरणहरू हेर्नुहोस्। विभागीय कारवाहीमा पनि तपाईँको एउटा सेवामा भविष्यमा चाहिँ सेवामा प्रवेश गर्न नपाउने गरी पनि बर्खास्त गरिदिन्छ, है, भोलिको दिनमा अयोग्य ठहरिने गरी र योग्य ठहरिने गरी भनेर दुईटा प्रकारको छ। अर्को तपाईँको सामान्य सजायमा पनि अन्य 3-4वटा सजायहरू छन्, त्यो कुरा तपाईँले हेर्नु पर्यो, त्यो कन्डिसन कुन कुन लागू हुन्छन् भन्ने कुरा इम्पोर्टेन्ट छ। अर्को नेपाल विद्युत प्राधिकरणबाट तपाईँको अनि मैले भनिहालेँ काम गर्ने अधिकारहरू हेर्नुहोस्। अर्को कुरा लेखाखण्ड भइहाल्यो। र अर्को कुरा भनेको तपाईँको यहाँनिर सिलेबसमा गएँ मैले सबै कुरा भनिसकेको छु, भ्रष्टाचारको कुरा, आयकरको कुरा। अर्को एउटा कुरा भनेको सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी हो। यसको बारेमा मैले धेरै डाटाहरू, तथ्यहरू, रिटर्न शैलीहरू, रिटर्नको लागि म के भन्छ चाहिने कुराहरू सङ्कलन गर्न सकिएन है, यसमा केही पनि देखिएन मैले त है, त्यो लेन्दी पनि छ, केही पनि देखेन है। त्यसमा अब यो छोडिदिनुहोस् यसलाई होइन, तपाईँको अब जानकारीको लागि एनहरू मात्रै पढ्दा नि भयो, इक्जाममा आउँछ भने पनि अब छोड्ने, के गर्ने त, मैले पाएन, मैले तपाईँलाई राख्न सकेन। अर्को कुरा लेखा परीक्षण ऐन 2075 छ। लेखा परीक्षण सिद्धान्तहरूमा अब मितव्ययिताको सिद्धान्त, अर्को अर्को सिद्धान्त धेरैवटा छन्, सरसर्ती यसलाई हेर्नुहोस्। यसमा सोध्ने भनेको तपाईँको महालेखा परीक्षकको विभाग र यसको काम प्रति अधिकारको बारेमा हेर्नुहोस्। महालेखा परीक्षकको काम के हो, यसको विभाग पनि छ, यसको काम के हो, त्यो कुरा हेर्नुहोस्। यो अन्तिम दुईबाट तपाईँले खासै फोकस नगरे तापनि माथिको कुरालाई फोकस गर्दै तपाईँले तयारी गर्नुभयो भने यो धेरै तपाईँको गाह्रो भन्ने छैन। गाह्रो के मानेमा छैन भने फर्स्ट पेपरमै तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुभयो भने र सेकेन्डमा तपाईँले जस्ट पास पनि हुन सक्नुभयो भने तपाईँको जागिर पक्का पक्की हुन सक्छ। मैले यति भने, भिडियो लामो भयो, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँको 10 दिन मात्रै बाँकी छ, राम्रो तयारी गर्नुहोस्, रिभिजन गर्नुहोस्। नोटको लागि अब तपाईँको 10 दिन छ, 10 दिनमा नोट पढेर पनि केही फाइदा छैन। र मैले धेरैजना साथीलाई चाहिँ फ्रीमा नोट उपलब्ध गराएको छु। विगतमा मैले नोटको केही कस्ट लिने गरे तापनि अहिले मैले सबैलाई फ्रीमा नै नोट दिइरहेको छु है। ल ठिकै छ, हामीले यति कुरा गऱ्यौँ। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है। राम्रो तयारी गर्नुहोस्, अझै 10 दिन छ। यो मैले भनेका कुराहरूमा फोकस गरेर फेरि रिभिजन गर्नुभयो भने विद्युतमा जागिर तपाईँको पक्का छ हो। राम्रो तयारी भयो भने नेपाल विद्युत प्राधिकरणको सेवाभित्र तपाईँलाई स्वागत छ।